बादल बडो आकस्मिकताले आएका थिए। गएको महिनाको तुलनामा तिनको कालो गाढा थियो र घोक्रो फुलेको। अझै बल गरेर निहाले ती फटाटोप उघार्दै गरेको सात टाउके नाग लाग्थे, जो आफ्ना चहकिला जिब्रा चट्काइरहेका थिए। अनि ती जिब्राका आभामा रातको रङ्ग दिनचर आँखाले नै देखिन्थ्यो। तर त्यो देख्नलाई अब कोही बिउजेको पनि त हुनु पर्यो। रिडीका शव निदाइरहेका मात्र होइनन्, तिनका निदहरू सागरको त्यो गहिराईमा तैरिरहेका थिए जहाँ मानव दृष्टि पुग्न सकेको छैन। गहिराईको त्यो तह जुन रवि पनि छुन सक्दैन र जहाँ रवि पुग्दैन त्यहाँ कवि प्राय डुल्ने गर्छन्। कल्पना र भावनाको अराजकतामा आनन्दै त्यस्तो हुन्छ कि असम्भवहरू स्वाभाविक लाग्छन्, दार्शनिक लाग्छन्। र त सागरभित्र वायुपङ्खी घोडो कुद्न सक्छ र ऊ पानीमै सास फेरेर जीवन्तताको बहुरूपी आयामको प्रतीक बनी प्रस्तुत भइदिन्छ। यसै सन्दर्भमा के साहित्यको सागरभित्र मीनपङ्खी माछा जीवन्तताको बहुरूपी आयामलाई धक्का लगाउने पात्र हुन जान्छ त? के उद्देश्य लिनु छुने चन्द्रतारा महाकविको तात्पर्य हामीलाई खुट्टाले धरातल छोड्न भनेका हुन्? यदि साहित्य भ्रमदेखि केही टाढा र तथ्यको केही समीप जाने प्रयास गर्छ भने रिडीमा निधहरू सागरको त्यो गहिराईमा डुबुल्किरहेका थिए जहाँ रवि पुग्न सक्दैन र त्यो तहमा छालहरूको गति अत्यन्तै सूक्ष्म रहन्छन्। निदको नन रेम 3 चरणको स्थिरता, सन्नाटा र चकमन्नता। यहाँ सपनाहरू नटुटिकन तैरिन्छन् र 100 डेसिबलसम्मको ध्वनिले पनि तिनमा केही खलबलाहट उत्पन्न गर्न सक्दैन। माथि गर्जिरहेका बादलका आवाज त त्यतिकै पनि त्यो पैमानामा निकै मुनि थियो। अनि के साँच्चै फ्राइडियन अवधारणा त्यस्ता सपना निर्माण गर्ने गुह्य मनोकांक्षालाई माथि सतहमा उभार्न सक्छ? ती दबेका इच्छा जुन जागेको अवस्थामा आत्मबोध गर्न सम्भव छैन। यी दाबी यदि सत्यको धरातलमा मात्र उभिएको छ, तथ्यको खाँबोमा थामिएको छ र समग्रमा फ्राइडियन स्वप्नशास्त्रमा कल्पना र भावनाको थोरै पनि दखल छैन भने ज्यामिर घरे जेठा के खान आफ्नै साखै बाउको बिहेमा सामेल भएको छ? अनि बनारसी शिव खनाल गङ्गाको पानी मुनि गर्दै चाहिँ के हो? ध्यान? कस्ता अभिलाषा लुकेका छन् बाउको बिहे देख्ने सपना पछाडि? कस्ता जलीय चाहना हुन् शिव खनालको? धरातल, खाबो, सत्यभ्रम, परिणाम। जहाँ कवि र वैज्ञानिक पनि पुग्न सक्दैनन् नि, हो त्यहाँ मूक दर्शक पुग्छन्। सुन्नेलाई सुनको माला पनि छ। त्यसै कारण तथ्यको नजिक पुग्ने साहित्यिक प्रयासलाई यतै बिसौँ। त्यसमाथि सपना आत्मा च्याउने झ्याल हुन् र यस्तो मौका रोज रोजै आउँदैन। ध्यान राखौँ कतै ती निद नबिथोलियोस्। कदम दबाऔँ र मात्र मुख झाँकौँ।